Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित कार्यक्रम डेभलपमेन्ट फोरममा हामी विकासका कुरा गर्छौं। कार्यक्रममा आज हामीसँग काभ्रेको माम्तीमा भएको स्वास्थ्य शिविर सम्बन्धी समाचारसँगै जातीय विभेद उन्मूलन दिवस र राजधानीमा भएको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला सम्बन्धी रिपोर्ट छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
ग्रामीण क्षेत्रका बासिन्दालाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले काभ्रे जिल्लाको भीमखोरी स्थित माम्तीमा सञ्चालन गरेको स्वास्थ्य शिविरमा 1000 जनाले स्वास्थ्य सेवा लिएका छन्। काठमाडौँ मेडिकल कलेज, सिनामङ्गल र नेपाल बाथरोग उपचार केन्द्र जावलाखेलको सहयोगमा भएको शिविरमा रामेछाप, काभ्रे र सिन्धुलीका बासिन्दाले सेवा लिएका हुन्। निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नका लागि लायन्स क्लब अफ काठमाडौँ निर्वाणाले पनि सहयोग गरेको थियो। स्वास्थ्य शिविरमा आँखा, दाँत, बाथ, स्त्री रोगका लागि विशेषज्ञ डाक्टरहरूबाट सेवा प्रदान गरिएको रायमाझी कुलदेवता केन्द्रीय समितिका सचिव लक्ष्मण बहादुर रायमाझीले बताउनुभयो।
यो कार्यक्रम सञ्चालन गर्दाखेरि यो क्षेत्रको सिन्धुली, रामेछाप र काभ्रेका थुप्रै गाविसका जनताहरूले चाहिँ सेवा सुविधा प्राप्त गर्न सक्छन् भन्ने उद्देश्य राखेर समितिले आज यो स्वास्थ्य शिविर सञ्चालन गर्न गइरहेको छ।
स्वास्थ्य शिविरमा 43 जना डाक्टरहरूले बिरामीहरूको स्वास्थ्य परीक्षण गरेका थिए। स्वास्थ्य शिविरमा स्त्री रोग र बाथ रोगका बिरामी बढी भेटिएको स्त्री रोग विशेषज्ञ डाक्टर विनिता रायमाझीले जानकारी दिनुभयो।
मैले जहाँसम्म देखे अनुसार चाहिँ अलिकति नेग्लेक्टेड, स्वास्थ्यलाई लिएर त्यति ज्ञान नभएको मैले अलिकति देखेँ, किनभने सानोतिनो रोगहरू छ, ठुलो त खासै छैन। धेरै जसोमा चाहिँ आङ खसेको अनि अरू चाहिँ पाठेघरको इन्फेक्सन, यो दुईटा चाहिँ मैले अलिक बढी देखेँ। खासै ठुलो ठुलो समस्या चाहिँ देखेन, नजिकै धुलिखेल अस्पताल भएर पनि होला।
रायमाझी कुलदेवता केन्द्रीय समितिका अध्यक्ष खेमबहादुर रायमाझीले कुलदेवता समितिले विभिन्न सामाजिक कार्य गर्दै आएको र आगामी दिनमा स्वास्थ्य शिविर लगायतको काम गर्ने बताउनुभयो। समितिका महासचिव हिक्मत रायमाझीले स्वास्थ्य शिविर मार्फत ग्रामीण क्षेत्रका बासिन्दालाई सेवा दिन पाएकोमा खुसी व्यक्त गर्नुभयो।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तब्काका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
दर्शकवृन्द, सरकारले देशलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरे पनि व्यवहारमा दलित समुदाय अझै अपमानित भइरहेका छन्। समाजमा छुवाछुतका घटना बढिरहेको छ। भएका ऐन कानूनको इमान्दारीपूर्वक कार्यान्वयन नहुनु, सामाजिक कुरीति, रूढिवादी समाज तथा विद्यमान सामाजिक संरचनाहरूले दलित समुदाय असमानता, भेदभाव र शोषणको भुमरीमा पर्दै आएका छन्। हेरौँ यो रिपोर्ट।
कसैले कसैलाई जातका आधारमा भेदभाव गर्न हुँदैन र पाइँदैन भन्ने कानुनी र विश्वव्यापी मान्यता हो। यद्यपि नेपालमा दलित समुदायले भने वर्षौंदेखि जातीय विभेदको पीडा सहनु परिरहेकै छ। राज्यले कानुन बनाएर जातपात र छुवाछुत अन्त्यको घोषणा गरे पनि समाजमा छुवाछुतको अन्त्य अझै हुन सकेको छैन। छुवाछुत गर्ने, पानी बार्ने र बिहेबारी लगायतका सामाजिक कार्यमा प्रतिबन्ध लगाउने कार्य पनि रोकिएको छैन। त्यति मात्र होइन, कतिपय अवस्थामा धाक धम्की दिएर उठीभास लगाउनेदेखि हत्यासम्मका घटनाहरू पनि छन्। सन् 1960 मार्च 21 का दिन दक्षिण अफ्रिकाको सार्पा भिल्लामा रङ्गभेदी कानुन विरुद्ध भएको एक शान्तिपूर्ण प्रदर्शनमाथि प्रहरीले गोली चलाउँदा 69 जना अधिकारकर्मीहरू मारिएका थिए। सो दुखान्त घटनाको स्मरण गर्दै मार्च 21 तारिकलाई रङ्गभेद उन्मूलनको अन्तर्राष्ट्रिय दिवसको रूपमा घोषणा गर्यो।
तदनुरूप सो दिनलाई विश्वमा रङ्गभेद दिवसको रूपमा मनाउँदै आए पनि नेपालमा पछिल्ला केही वर्ष अघिदेखि यसलाई सबै प्रकारका जातीय विभेद उन्मूलन दिवसको रूपमा मनाइँदै आएको छ। मंगलबार 52औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस जातीय विभेद भएका विश्वका सबै देशमा नै कार्यक्रम मनाइयो। दलित समुदाय आफै अग्रसर भएर नेपाल छुवाछुत मुक्त राष्ट्र भए पनि व्यावहारिक रूपमा लागू नभएको, कानुनको कार्यान्वयन नभएको बताउँदै दिवस मनाउन जुटेका थिए। राष्ट्रिय दलित आयोगसँगै विभिन्न सङ्घ संस्थाहरूको आयोजनामा भएको कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री दलजित सिरपालीले दलित समुदायले उठाएका सवाल संविधानमा लेखे पनि व्यवहारमा कार्यान्वयन हुन नसकेकाले सबै एकजुट भएर लाग्नुपर्ने बताउनुभयो।
आज यहाँहरूले उठाएका साझा अधिकारहरू कैयौँ कुरा संविधानमा लेखिएका छन्। लेखिएका अधिकार बाङ्गोटिङ्गो भएर पनि आएका छन् र लेखिएका अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि अझ झन् ठुलो सङ्घर्षको आवश्यकता मैले यहाँहरूसँग राखेँ। झन् ठुलो एकताको आवश्यकता, झन् ठुलो प्रतिबद्धताको आवश्यकता, झन् ठुलो हामी सबैको क्रियाशीलताको आवश्यकता छ भन्ने कुरा यहाँहरूसँग राख्न चाहन्छु। लेखेकोले मात्रै, बोलेकोले मात्रै व्यवहारमा पुष्टि भएन भने त्यसको सार्थकता हुँदैन। त्यसकारण संविधानमा भएका कुराहरूलाई व्यवहारमा उतार्न अझै सबैको एकताको आवश्यकता, सबै एकै ठाउँमा दलित मुभमेन्टहरू, उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग, जाति र समुदायहरू एक ठाउँमा आउन जरुर छ। आज त्यसको आवश्यकता पनि यहाँहरूसँग राख्न चाहन्छु।
दलित विभेद र छुवाछुत प्रथा समाजमा कायमै छ। जातीय विभेदका घटनामा कमी ल्याउन समाजमा शिक्षा र चेतनाको आवश्यक भएको भन्दै सांसद खड्गबहादुर बस्यालले आफ्ना सन्तानलाई शिक्षाको उज्यालो घामबाट वञ्चित नगर्न सबैमा आग्रह गर्नुभयो।
र सदनमा पनि हामीहरू कार्यान्वयनको पक्षमा बोल्ने गरेका छौँ। यसरी मान्छे मरिरहेको छ, कारवाही भएको छैन, हत्यारा फरार भएर घुमिरहेको छ, यो काठमाडौँमा घुमिराखेको छ। त्यसलाई समात्ने काम सरकारले गरेको छैन। सरकारलाई हामीहरूले आग्रह, अनुरोध, अनुनय विनय गरेका छौँ। सामाजिक समितिमा म रोएँ, अजित मिजारको त्यो घटनामा म प्रत्यक्ष त्यहाँ संलग्न भएर त्यसलाई कहाँ गाडेको छ, कहाँ झुन्ड्याएको छ, घरमा गएर गुन्डाहरूले त्यसलाई छोपेर ल्याएर मोटरसाइकलमा हालेर रातिमा ल्याएको छ, मोटरमा पछाडिको उसमा लहरामा बाँधेर 2 किलोमिटर घिसारेको छ। र चौकीमा जाँदा बुझ्दाखेरि एकतिर यो विद्यार्थी हो, दुईटा केटी पनि विद्यार्थी, केटा पनि विद्यार्थी, तिनीहरूले लभ म्यारिज गरेको छ। अर्कोतिर काभ्रेदेखि धादिङसम्म चलाउने बसको खलासी हो भनिएको छ। र यस्तो आपराधिक घटनाहरू घटेको छ। त्यहाँका मानिसहरू मजाले घुमेका छन्, अझै बुवालाई आमालाई धम्क्याइरहेका छन्। खेतमा गोड्न जाँदाखेरि त बच्ने होस् भने हामीले भनेको मान, केही सहयोग हामी गर्छौँ, तैँले अहिले मुख खोल्नु हुँदैन, चुप लागेर बस, नत्र भने अर्को घटना घट्न सक्छ भनेर अपराधीहरूले रात दिन सुत्न नसक्ने अवस्था बनाइराखेको छ। र त्यो परिवार एकदमै रात दिन निन्द्रा छैन, अझै डराएर बसेको अवस्थामा छ। र हाम्रो एकता नहुनाले त्यो घटना त्यसरी घट्यो र त्यहाँ तिनी परिवारहरू पीडित छन्। भोलि हामीलाई पनि यस्तो घटना नआउला भन्न सकिन्न। त्यसकारणले हामीलाई एकताको खाँचो छ।
नेपालको संविधान र ऐन कानुनमा तल्लो जात भनेर छुवाछुत गर्न पाइँदैन भनेर लेखिएको छ, तर कागजमा लेखिएको कुरा व्यवहारमा लागू नहुँदा दलित समुदाय विभिन्न समस्या भोग्न बाध्य छन्। दलितले सिलाएका आङ ढाक्ने कपडा लाउनेहरूले बनाएको संविधान दलित मैत्री हुन नसकेको उपेक्षित उत्पीडित दलित वर्ग उत्थान विकास समितिका उपाध्यक्ष मुक्तबहादुर महत्तेले आरोप लगाउनुभयो।
नाङ्गो व्यक्तिको इज्जत ढाक्नेदेखि लिएर जुत्ता सिलाउनेदेखि लिएर मन्दिर बनाउनेदेखि लिएर मूर्ति बनाउनेसम्म कला भएका कलाकर्मीहरूलाई आज विभेद गरेर पाखा लाउने जुन खालको चेष्टा भएको छ, नयाँ संविधानले पनि सबै ठाउँ लालीपपको रूपमा मात्रै देखाएको छ। आदरणीय साथीहरूले पढ्न सक्नुहुनेछ, सब विद्वान साथीहरू हुनुहुन्छ। आज अब कानुन बनाएपछि लागू हुनेछ भनेको छ। धेरै ठाउँमा, धेरै ठाउँमा कानुन बनाए। कानुन कहिले बन्छ? दमाई र कामी सार्की यी विभिन्न दलित जातिहरूको नाममा चाहिँ कानुन बनाउनु पर्ने, अरू जातको लागि कानुन बनाउनु नपर्ने, सिधै संविधानमा उल्लेख हुनुपर्ने। यहाँनिर विभेद छ कि छैन साथीहरू? यस्तो विभेदकारी व्यवस्थाको अन्त्य गर्न अझै मलाई त भन्नुहुन्छ भने यो संविधानमा संशोधन गर्नु पर्दछ। दलितहरू एक भएर जानको लागि यो अहिलेको संविधानमा संशोधन गरेर कुनै पनि भन्ने ठाउँमा संविधान बनाएर के अरे कानुन बनाएर लागू गर्नेछु भन्ने ठाउँमा कानुन होइन सिधै संविधानबाट लागू हुनेछ भन्ने शब्द कोट गरेर माग गर्दछु नेपाल सरकारलाई।
छुवाछुत एवं भेदभाव सम्बन्धी ऐन कानून बनेका छन्, तर समाजबाट जातीय विभेदको कलङ्क पनि हट्न सकेको छैन। सत्ताको प्रकृति परिवर्तन भए पनि सरकारमा रहनेहरूको सोच परिवर्तन हुन नसकेका कारण तत्काल दलित मुक्तिको सम्भावना नरहेको दलित नागरिक समाजका अगुवा मोतीलाल नेपाली बताउनुहुन्छ।
तर सामन्त ठालुहरू र शासकवर्गहरूले जातपात छुवाछुतलाई जीवित राख्नु एउटै मुख्य कारण यो श्रमिक वर्ग हो। यो श्रमिक वर्गको पसिना र यसको किसिमको लगावलाई चाहिँ आफ्नो मोज मस्तीमा आफ्नो शासन संस्था जीवित राख्नलाई चाहिँ प्रयोग गर्दै आइरहेको अवस्था हो। त्यस कारणले अन्तर्विरोधको सवालले यो किसिमको जातपात छुवाछुतलाई टिकाइराख्ने पक्षगामी शक्ति र अग्रगामी शक्ति बिचको चाहिँ एउटा भीषण लडाइँको प्रक्रिया अझ बाँकी छ। त्यस कारण जातपात छुवाछुत सहज र स्वाभाविक रूपमा अन्त्य हुँदैन। मात्रात्मक रूपमा दलित जनतालाई यो केही रूपमा समानुपातिक अवस्थामा दलित जनतालाई सत्ताका केही अंश चाहिँ उपलब्ध गराएको, तर पक्षगामी शक्तिले यो शक्तिलाई पनि कहीँ न कहीँ झुलाइराखेको अवस्था हो। त्यसको सानो उदाहरण मैले अघि पनि यहाँबाट दिएँ कि फर्स्ट पास the पोस्टमा दलितलाई कमसेकम 33%, 13% दलितको जनसङ्ख्या थियो, 10% दलितलाई कमसेकम अहिलेको नन दलितसँग सत्तामा पुग्नलाई पनि दलित दलित बिच एउटा किसिम इलेक्ट्रल प्रोसेसमा चाहिँ एक किसिमको निर्वाचन किसिमको चाहिँ एउटा एक किसिमको अधिकारको ग्यारेन्टी गर्नु पर्थ्यो। यो कुरा माग गरेको हो।
दलित समुदायमाथि हुने जघन्य अपराधका कतिपय घटना बाहिर आउँदैन, सकभर गाउँघरमै मिलाउने गरिन्छ। मानवले मानवलाई गर्ने यस्तै विकृतियुक्त कलङ्कित संस्कार मानव विरोधी अपराध भएको कारणले यसको अन्त्यका लागि जाति आधारमा हुने विभेदको अन्त्य गर्नु र मान्छे मान्छे भएर बाँच्ने नैसर्गिक अधिकार स्थापित गर्नु आजको आवश्यकता हो। मान्छे मान्छे एउटै हो, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। आखिर यो अवस्था कहिलेसम्म रहिरहन्छ?
दर्शकवृन्द, जाति, धर्म, वर्ण, लिङ्ग र क्षेत्रको आधारमा गरिने भेदभाव समाजका कुरीति हुन् र जातीय भेदभाव र छुवाछुत घृणित सामाजिक व्यवहार हो। अहिलेको समयमा जातको नाममा भेदभाव हुनु राम्रो होइन। यसको अन्त्यको लागि हामी सबै लाग्नै पर्छ। दर्शकवृन्द, कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघले भ्रिकुटी मण्डपमा सम्पन्न गरेको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला सम्बन्धी रिपोर्ट बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च। कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। नेपाली उत्पादन तथा सेवालाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्ने उद्देश्यले भ्रिकुटी मण्डपमा भएको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला सकिएको छ। समग्र आर्थिक पक्षलाई समेटेको मेला कस्तो रह्यो, कतिको कारोबार भयो त, हेरौँ यो रिपोर्ट।
यो नेपाल सरकार वाणिज्य मन्त्रालय व्यापार तथा निकासी प्रबन्धनको सहयोग र नेपाल उद्योग वाणिज्य महासङ्घको आयोजनामा यो छैटौँ संस्करणको मेला हुँदैछ र यो मेला हामीले सोचे अनुसारकै सफलतामा हामी आज अन्तिम दिन आउँदाखेरि त्यो सफलतामा हामीलाई पुगे जस्तो लागेको छ। यो मेलामा अब कारोबार भन्ने चिजहरू हामीले इभ्यालुएसन फर्म मार्फत सङ्कलन गर्दैछौँ र त्यसको गर्दाखेरि अहिले 15 देखि 20 करोडको भएको छ र त्यसमा दुई तिनवटा एग्रिमेन्टहरू पनि साइन भएको छ, जस्तो नेपाली र चाइनिज बिच भएको छ, नेपाली र बङ्गलादेश बिच पनि भएको छ, साइन भइसकेको छ। त्यो साइनको एमओयु भएको कपी हामीसँग सुरक्षित छ।
यो मेलामा हाम्रो अपेक्षा अनुसार हामीले विभिन्न सङ्घ संस्थाहरू, डिप्लोमेट आदिहरूलाई निमन्त्रणा कार्ड पठाउँदैखेरि पनि फ्री पासको रूपमा पनि हामीले लगभग 20-25 हजार कार्डहरू डिस्ट्रिब्युट गरेका थियौँ। त्यो हिसाबलाई हेर्दा र यो भृकुटी मण्डपको इन्फ्रास्ट्रक्चरलाई हेरेर हामीले यसो क्यालकुलेसन गर्दा अनुमानित हो, यो चाहिँ लगभग 2 लाख मान्छेहरूले हेरेको हामीलाई अनुमान छ। अब यो मेलामा 6वटा देशको पार्टिसिपेसन छ। ती 6वटा देशमध्ये नेपालको प्रोडक्टहरू जुन जिल्ला जिल्लाबाट आएको एग्रिकल्चरको प्रोडक्ट छ, त्यसपछि हर्बलको प्रोडक्ट छ। हुन त हामीसँग प्रोडक्सन ठुलो छैन, प्रोडक्सन ठुलो नभए तापनि ती प्रोडक्टहरू बढी बिक्री भएको हामीले पाएको छौँ भने विदेशीको हकमा हाम्रो बङ्गलादेशको फेसनको आइटमहरू हैन, त्यस्तै चाइनिजको साना साना इक्विपमेन्टका आइटमहरू चाहिँ मान्छेको आकर्षण र बिक्री पनि त्यो चिजहरूको भएको हामीले पाएका छौँ। नेपालसहित चीन, त्यसपछि भारत, बङ्गलादेश, पाकिस्तान र थाइल्यान्डको गरी जम्मा 140वटा स्टल रहेका छन् यहाँ र टोटलमा चाहिँ नेपाली समेत गर्दाखेरि 320वटा स्टलहरू रहेका छन्।
कि म्याक्सिममले पर्चेस गर्नुभएको छ केही न केही भए पनि, किनभने हाम्रो थाइल्यान्डको प्रडक्ट भएको कारणले हाम्रो नेपाली मार्केटमा थाइल्यान्डको प्रडक्टको एकदमै राम्रो चाहत भएको कारणले उहाँहरूले म्याक्सिममले चाहिँ केही न केही एउटा सानो चिज भए पनि किन्नु भएको छ।
एक्जिबिटरहरूबाट सबभन्दा राम्रो अपेक्षा के आयो भने हामी छैटौँ संस्करणसम्म पुग्दाखेरि पनि हाम्रो मेलाको आकर्षण बढेको हामीले पायौँ। हामी एउटा ब्रान्डिङमा हामी गइसकेको पायौँ, जसको कारण हामी यो हरेक वर्ष मार्चमा यो मेला आयोजना गर्दछौँ र अहिले नै हाम्रो आजको डेटमा हाम्रो 200वटा स्टल नेक्स्ट इयरको लागि बुकिङ भइसकेको छ। अब भिजिटरहरूको रूपमा चाहिँ यो मेला 6-6 महिनामा आयोजना भइदेखि अलिकति नेपाली वस्तुहरूको प्रमोसन गर्नलाई अझ सजिलो हुन्छ भन्ने चाहिँ कुरा आएको छ।
र यो मेलामा जुन हामीलाई यो अवसर प्राप्त भयो, त्यसले गर्दाखेरि हामीले यहाँ धेरै कुराहरूको चाहिँ नि सिक्ने मौका पनि पायौँ र हामीले सिकायौँ पनि। लगभग हामीले चाहिँ 500 जना भिजिटर्सहरूलाई चाहिँ हामीले काउन्सिलिङ गऱ्यौँ मेलामा र यसबाट चाहिँ हाम्रो आफ्नो संस्थाको बारेमा र किसानहरूको चाहिँ को चासोलाई चाहिँ हामीले नेपाल अधिराज्यभरि फैलाएर त्यो हाम्रो जानकारी यो संस्था सम्बन्धी र हाम्रो सङ्गठन, हाम्रो संस्था लगभग अहिले 45 जिल्लाहरूमा हाम्रो जिल्ला सङ्घ गठन भइसकेको छ र 75 जिल्लामा हाम्रो किसानहरूको यो जिल्ला सङ्घ गठन भएर यो महासङ्घमा चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको छ साथीहरूले। त्यो भएर यो मेलाले चाहिँ हामीलाई एउटा सुवर्ण अवसर दियो, जुन कुरो हामीले इन्फर्मेसन टेक्नोलोजीलाई चाहिँ कसरी किसानहरूलाई एउटा जागरुक बनाउने र यो विदेशबाट चाहिँ अहिले लगभग चाहिँ 5 अर्ब बराबरको मासु बाहिरबाट आइराखेको र त्यसलाई चाहिँ त्यो निर्यात जुन भइराखेको छ, निर्यातबाट सके निर्यात गर्ने, नसके नि आयात गर्ने उसलाई चाहिँ हामी घटाउँदै निरुत्साहित गर्दै गएर नेपालकै मासु आत्मनिर्भर हुनको लागि हामी कोसिस गरिराखेको थियौँ। त्यही मौकामा हामीलाई यो किसानहरूको माझमा पुग्न नसके पनि हामीले चाहिँ यो सबै कुराहरू सिकाएर किसानहरूको माझमा पुर्याउने एउटा जमर्को भयो। तैपनि अहिले के छ भनेदेखि वातावरण र यो सहजीकरण चाहिँ हामीलाई विभिन्न ठाउँबाट जुन किसिमको पाउनुपर्ने हो त्यो चाहिँ किसानहरूले पाइराखेका छैन।
अवलोकन गर्नलाई अब नेपाल सरकारका विशिष्ट व्यक्तित्वहरू हैन, त्यसपछि बुद्धिजीवीहरू, त्यसपछि कूटनीतिक नियोगका मान्छेहरू पनि यो मेलामा भ्रमण गर्नु भएको छ। सायद साथै हल्यान्ड र जापान, जर्मनबाट पनि यहाँ बायरहरू पनि यहाँ आउनु भएको छ। अवलोकनकर्ताहरूले यो मेलाबाट अहिले विद्यमान अहिलेको समयमा नयाँ नयाँ टेक्नोलोजीहरू के के आइरहेको छ, प्रविधिहरू के के आइरहेको छ, उद्योग स्थापनाहरू गर्दाखेरि ब्रान्डिङहरू कसरी गर्नुपर्छ, प्याकेजिङ कसरी गर्नुपर्छ भने एउटा सिक्ने मौका त्यो पायो भने नेपाली वस्तुहरूको पनि प्रचार प्रसार भएको हामीले यहाँ पाएका छौँ। हाम्रो देशमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल अभाव भएकोले गर्दाखेरि हामीले ठुल्ठुला बिजनेसम्यान, ठुल्ठुला कम्पनीहरूलाई ल्याउनलाई अलिकति हामीलाई चाहिँ यो इन्फ्रास्ट्रक्चरको कारणले गर्दाखेरि हामीलाई गाह्रो भएको हो। यदि यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुने हो भने, अन्तर्राष्ट्रिय स्तरको प्रदर्शन भवनको निर्माण हुने हो भने हामीले यो कन्ज्युमर आइटम भन्दा पनि इन्डस्ट्रियल आइटमहरूलाई आकर्षण गर्नमा हामी उत्साहित छौँ, हामी छौँ। यदि त्यो चाहिँ नेपाल सरकारबाट र नेपाल उद्योग वाणिज्य महासङ्घबाट त्यो चिजमा पहल भयो भने हामी अवश्य त्यो ठुल्ठुला कम्पनीहरूलाई पनि यहाँ ल्याउन सक्छौँ। नेपाल उद्योग वाणिज्य सङ्घले विगत वर्षहरूदेखि विभिन्न जिल्लाहरूमा नेपाल उद्योग वाणिज्य सङ्घको कोअर्डिनेसनमै 30 देखि 40 वटा मेला हुन्छन् र यो सुरुवातमा दुईवटा तिनवटा हुन्थ्यो भने अहिले 20, 30, 40 वटा, 40 सम्म पुगिसक्यो होइन। यो भनेको के भने यसमा चाहिँ इकोनोमिक एक्टिभिटी पनि बढ्ने र जनता पनि उत्साहित हुने होइन भएकोले गर्दाखेरि र नयाँ उत्पादनहरूले पनि बजार पाउने भएकोले गर्दाखेरि नेपाल उद्योग वाणिज्य सङ्घले मेन मेन सहरहरूमा यो मेला चाहिँ क्यालेन्डर बेसिसमा लगाउनलाई पहल गरिरहेको छ र धेरै सहरहरूमा क्यालेन्डरको रूपमा वर्षैपछि आयोजना हुँदै गइरहेका छन्।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेटिने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। हस् त, आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.